सांसदहरू भनेका नीति र विधि बनाउने औजार हुन्। यसलाई विकास जहिलेसम्म गर्न सक्दैनौँ तबसम्म हाम्रो देश विकास हुँदैन। भारतमा नि छ नि यो भनेर नेताहरू कहिले कहिले भनिदिन्छन्, भारतले जे गर्यो त्यही गर्ने। सांसदको काम के हो? कार्यकारिणीको काम के हो? वडा अध्यक्ष किन बना? त्यसलाई कार्यकारिणी किन भने? गाउँपालिका किन बना? सङ्घीयता किन ल्या? विकास निर्माणका जम्मै काम अब त्यहाँ हो। मान्छेले हामीलाई गाह्रो पनि भन्नु पर्दैन। हाम्रो काम त खेर त यत्र कानुन बनायौँ, यत्र बजेट पास गर्दैछौँ, हामीले सही नगरी बजेट पास हुँदैन। तिम्रो गाउँमा आएका जम्मै ल्याएको मैले हो भन्नु नि, मेरै हातमा पैसा ठ्याक्क लानुपर्छ। त्यस कारणले यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसै कारण आफू मुख्यमन्त्री भए जिल्ला देशभन्दा जिल्ला ठुलो, जिल्लाभन्दा निर्वाचन क्षेत्र ठुलो, निर्वाचन क्षेत्रभन्दा पनि आफ्नो गाउँ ठुलो, आफ्नो गाउँ ठुलो भन्नेले घर ठुलो, घरै मेरो ठुलो भन्नेले मै ठुलो भन्ने मण्डले स्वभावको हुन जान्छ। त्यसैले मन्त्रीले आफ्ना मात्रै लागि जिल्लामा कुनै बजेट लगे भन्ने आयो भने त्यस्ता मन्त्रीको तलब कट्टा गर्नुपर्छ भने पास गर्नु पर्यो। त्यसो भएको हुनाले मन्त्री त देशको, मन्त्री त नेपालको, मन्त्री त नेपालीको, त्यसरी काम गर्नुपर्ने। यातायात क्षेत्र त्यस्तै अस्तव्यस्त छ, आबादी नभएका जग्गाहरू छन्, लालपुर्जा नपाएर खत्तम भइराखेका छन्।